पहाडमा अब तिमीहरूको धर छैन, अब पहाडमा तिमीहरूको धर छैन। बंगालको दलाली गर्नेहरू, बंगालको एजेन्ट गर्नेहरू अब पहाडमा धर छैन। युवा र पहाडको जनताले अब जवाब दिएको हुन्छ। मेरो पुर्खाको हड्डी गाडेको जमिन, मेरो पुर्खाको हड्डी गाडेको जमिन, मेरो पुर्खाले खुन पसिनाले सिचेको भूमि 5 डेसिमल होइन, तर हाम्रो भूमि हाम्रो हुनुपर्छ भनेर अजय एडवर्ड्सको नेतृत्वमा एउटा विराट जुलुस मिरिकमा हामीले गरेको थियौँ। 8 तारिक, 7 तारिकको दिन एउटा इन्टरभ्यू आएको थियो अनित थापाको। 7 तारिकको दिन एउटा इन्टरभ्यू आएको थियो अनित थापाको, मैले यो 5 डेसिमल जमिन अनि 30% जमिनको विरोध गरेको छु भनेर। हो कि होइन भन्नुहोस् त? तर 7 तारिकको दिन चाहिँ फेरि 30% जमिनको नोटिफिकेसन चाहिँ निस्केको रहेछ। हेर्नुहोस् है, अब 7 तारिकको दिन उसले विरोध गर्यो, 7 तारिकको दिन चाहिँ फेरि नोटिफिकेसन निस्केको रहेछ। हेर्नुहोस् त। भनेपछि हामीले के बुझ्न सक्छौँ यहाँबाट? हामीले के बुझ्न सक्छौँ? अनित थापाले यहाँ के भनेको भन्दैछ, तैँले एउटाले भन्दैछ, के भन्छ नि, एउटा थियो कुटे कुट के भन्छ नि, म कुटेको गर्छु तँ रुको जस्तो गर भन्ने यहाँबाट स्पष्ट भएको छ। अन्त यो मान्छेलाई चाहिँ हामीले पहाड सक्नुको निम्ति, हामी पहाडवासीलाई यहाँबाट खेद्नको निम्ति, रिफ्युजी बनाउनको निम्ति यो मान्छे एजेन्ट होइन भनेर चाहिँ मित्रहरू कसलाई एजेन्ट भन्नु हामीले? भन्नुहोस्, कसलाई एजेन्ट भन्नु? होइन, यो मान्छे बंगालको एजेन्ट हो। तपाईँ र मेरो माटो खोस्नको निम्ति, तपाईँ र मेरो भूमि खोस्नको निम्ति यहाँको शिक्षित जमातलाई लतालिङ्गै बनाउन यसरी नै City Centre, Vega, Cosmos, Dubai, Saudi, Bangalore, Mumbai पठाउनको निम्ति चाहिँ पहाडबाट युवा जमातलाई खेद्न, युवा जमातको भविष्य अन्धकार बनाउन चाहिँ अनित थापा र टिमलाई बंगालले जन्माएको हो, बंगालले जन्माएको, याद गर्नुपर्छ। हिजो मात्र एउटा स्टेटमेन्ट हामीले हेरिरहेको थियौँ अनित थापाको, है, यहाँ टवार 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 गर्छ, भ्यागुता जस्तो फेरि ढुङ्गा मुनि पस्छ भनेर। हेर्नुभयो तपाईँहरूले? हेर्नुभयो होइन? तर राम्रोसँगले तपाईँले हेर्नुहोस् त, भ्यागुता जस्तो चाहिँ को छ? भ्यागुता जस्तो चाहिँ को छ? टाउको अलिक सानो है, अब अलिकति छाती फुलेको, भुँडी प्लुट्टै निस्केको, खुट्टा सानो सानो। अब हेर्नुहोस् त, भ्यागुता जस्तो चाहिँ को छ? हाम्रो प्रेसिडेन्ट आइजिजिएफ को कन्भेनर त हिरो जस्तो छ नि हौ। हो कि होइन?